राजनीति सामाजिक कामहरू गरेर हिँड्ने, तर अब जनतालाई परेको बेलामा, अप्ठ्यारो परेको बेलामा, दुःख परेको बेलामा हामी साथ सहयोग हुँदैनौँ भने त म त के त सामाजिक मान्छे हो? हामी सामाजिक मान्छे हौँ, समाजको अगुवा हौँ भनेर भन्छौँ भने यहाँ जनतालाई, यहाँ नागरिकलाई परेको बेलामा हामीहरू सबै उपस्थित हुनुपर्दछ। यस कुराको हिसाबले म खास गरी बोल्नभन्दा पनि यहाँहरूको गुनासो, दुःख, कष्ट र समस्याहरूको के छ, के महसुस गर्नुभएको छ भनेर बुझ्न भनेर आएको थिएँ। यहाँले बोल्न राख्नुभयो र म यहाँ बोल्दैछु। खास त्यस्तो किसिमको विद्वत योजनाकार त म त्यस्तो होइन, तर विकास योजनाबद्ध ढङ्गबाट हुनुपर्दछ। विकास कसैको निगाहबाट हुने होइन। विकास एउटा चाहिँ सबैको सामूहिक भावनाबाट परिकल्पना गरेर योजनाबद्ध रूपबाट हुनुपर्छ। राज्यको साधन स्रोतहरू मैले हालिदिएँ, उसले हालिदिएँ, यो ठुलो पल्टिने यस्तो कुराहरू होइन। व्यवस्थित प्लानका साथ काम हुनुपर्दछ। यदि व्यवस्थित किसिमको विकास हुने हो भने हाम्रो भरतपुरलाई पनि हामीले संसारको सबभन्दा राम्रो सहर बनाउन सक्छौँ। तर यसको लागि हामीसँग व्यवस्थित प्लान हुनुपर्दछ, योजना हुनुपर्छ भनेर हामी लागेका थियौँ। पहिले हामीले वैकल्पिक राजधानी बनाउनुपर्छ भनेर लाग्यौँ। त्यसपछि हामीहरूले यहाँ यसलाई चाहिँ एउटा राम्रो सहर बनाउन सकियोस् भनेर भन्नका लागि यो हाम्रो तिनवटा पालिकामा गाभिया थियो, यो भरतपुर, चितवन, नारायणी थियो।
गल्ती नम्बर गल्ती नम्बर भयो।
यो तिनटैलाई गाभेर एउटै महानगर बनाइयो। यो एउटै महानगर बनाए पछाडि त्यस पछाडि फेरि अर्को समस्या आइपर्यो। हुलाकी सडक चाहिँ जङ्गलै जङ्गल उहाँ त्रिवेणी जाने भयो। त्यसपछि अनि हुलाकी सडक जङ्गलै जङ्गल त्रिवेणी जानु हुँदैन, त्यसलाई चाहिँ हामीले यता ल्याउनु पर्दछ। र यो पहिलेको चाहिँ घोसरघाट या गोलाघाटको बाटो थियो हुलाकी सडक, त्यो बाटो आउनु पर्यो भनेर त्यहाँबाट हुलाकी सडक हामीले सङ्घर्ष गरेपछि त्यो आयो। सङ्घर्ष नगरेको भए उतैबाट जान्थ्यो। त्यसपछि आएपछि गोलाघाटमा पुल टेन्डर भयो, तर फेरि राष्ट्रिय निकुञ्जले रोक्यो भन्छन्। त्यसपछि बनेको टेन्डर भएको पुल पनि बनेन। अब हामीहरू यत्तिकै चुप लाएर बसिराखेका छौँ, बन्ने पुल पनि बनेको छैन। यहाँको निर्णय कसले गर्ने हो? सरकारले टेन्डर गरेको छ, तर ठेकदारलाई काम गर्न दिँदैन। कसले रोक्छ यहाँ? हाम्रो कहाँबाट बाटो लैजाने, कहाँबाट पुल लैजाने, कहाँको जङ्गल मास्ने या कहाँको जङ्गल विकास गर्ने भन्ने कुराको निर्णय हामीले गर्ने हो कि विदेशीले गर्ने हो? यहाँ त हाम्रो निर्णय त हामीले गर्ने हो। ल अहिले त्यो बाटो चाहिँ बाटो बनाउनुको लागि त्यहाँ पुल गोलाघाटमा पुल बन्नका लागि हाम्रो ठाउँमा पुल बन्न अर्काले रोकेर रोकिने हो होइन। त्यसको लागि मेरो विचारमा कि केन्द्रीय सरकारलाई एउटा यस्तो किसिमको एउटा पहल कदमीको आवश्यकता छ। यस्तो किसिमको सङ्घर्ष जागरुक सारा जनता एकातिर भयो भने कसैले पनि रोक्न सक्दैन, त्यो काम पुरा हुन्छ। हामीले संसारलाई पनि हामी त्यो देखाउन पर्छ, जसले गर्दाखेरि सरकारमा बस्ने मान्छेले हामी त तपाईँहरूकै उसमा थियौँ, तर चितवनका जनताले मानेनन्। अब चाहिँ हामीलाई यो जङ्गल काट्न हामीलाई नदिने हो भने हाम्रो चाहिँ खैरियत छैन, अब हामीलाई दिन पर्यो भनेर युनेस्को कि कहाँ हो उनीहरूले पनि भन्न सक्नेको लागि हामीहरू उठ्नु पर्दछ। आज यहाँ चाहिँ आज अलि ठन्डी भइराखेको छ, अलि चिसो छ। यो किन ठन्डी भएको वातावरणले भने हाम्रो परीक्षा लिएको हो। हाम्रो यो रेल मार्ग यो बाटोबाट जाँदैछ र यो बाटोबाट चाहिँ यहाँबाट हटाउनुको लागि, अर्को ठाउँमा पठाउनुको लागि हामीलाई चाहिँ तब ठुलो सङ्घर्ष गर्नुपर्नेछ। त्यो सङ्घर्ष आज यतिको चिस्यानमा त हामी बस्न सक्दैनौँ भने भोलि चाहिँ कति कति चाहिँ धरना दिनु पर्ला, कति सडक जाम गर्नु पर्ला, अथवा अनसन बस्नु पर्ला, अथवा के गर्नु पर्ला। त्यस्तो अवस्थामा तपाईँहरू तयार हुन बलियो बनाउनुको लागि आज ठन्डी भइराखेको छ। प्रकृतिले हामीलाई चाहिँ दह्रो बनाउनु खोजिराखेको छ। त्यस्तै गरी अब हामीलाई पनि सानसानो अनुभवहरू छन्। जस्तो बाइपास रोड थियो, त्यो बाइपास रोडमा चाहिँ 2 लेनको बाटोको लागि टेन्डर भएको थियो। दुई चाहिँ हामीले भनसुन गरिरहन्थ्यौँ, लौ न यो बाटो 4 लेन बनाइदिनुहोस्, 4 लेन बनाइदिनुहोस्। त्यसपछि त्यहाँको इन्जिनियर ले मलाई फोन गरेर भन्नुभयो, तपाईँले जहिले पनि हामीलाई आएर भन्नुहुन्छ, हामीले माथि गएर भन्छौँ 4 लाइनको बनाइदिनुहोस् भन्छौँ, अनि माथिको अधिकारीहरूले के भन्छन् भने डिजीहरूले सचिवहरूले यो तलको जनताले यहाँ 4 लाइन चाहियो भन्दै भन्दैनन्, खालि तपाईँहरूले यहाँ आएर कर्मचारीले नै आएर कराइराख्नुहुन्छ, त्यस कारणले जनताले त केही भनेको छैनन् नि भनेर हामीलाई भने। लौ न मान्य चाहिँ तपाईँले एउटा निवेदन दिनुहोस्, 4 लाइन चाहियो भनेर भनेपछि मैले लेखेर 4 लाइन चाहियो भनेर निवेदन दिएँ। त्यस पछाडि चाहिँ मैले त्यहाँ अनि त्यो चक्का जाम गरेर यो बाटो बनाउनु पर्छ भनेर चक्का जाम गरेर मै प्रदेश सभा थिएँ, मै चाहिँ चक्का जाम गरेर बसेँ। अनि त्यस कारणले गर्दाखेरि सुनवाई भयो, पछि त्यो 4 लेन भयो। त्यस्तै प्रकारले अब यहाँ जनता सरोकार राख्छन् कि राख्दैनन्, त्यत्तिकै चुप्प लाएर बसिरह्यो भनेदेखि त जे पनि हुन्छ। यहाँनिर एउटा कुरा हाम्रो आफ्नो जमिनको कुरा छ। यदि यो जमिन आज मलाई यो रेल मार्गको जुन बाटोबाट जाँदैछ हाम्रो जुन वार्डहरूबाट, त्यस कारणले अब एकातिर त यहाँ अहिले रेल बन्नेवाला पनि छैन, अहिले रेल आउनेवाला छैन। तर रेल आउनलाई ठुलो पैसा चाहिन्छ, त्यो पैसा नेपाल सरकारसँग छैन। तर खालि के गर्ने भयो भने खालि हाम्रो जग्गा रोक्का गरिदिएर हाम्रो बेचबिखन गर्न नपाउने भयो। जब बेचबिखन गर्न नपाउने, जब चाहिँ हामीले केही पनि गर्न नपाउने, हाम्रो रोक्कामा हामीले अप्ठ्यारो मात्रै पर्ने भयो कि रेल बन्नेवाला छैन। तर अर्को कुरा, तर रेल बन्दैन भनेर भन्दाखेरि पनि फेरि यदि कुनै दात्री कुनै विदेशीले सहयोग गर्यो भने, ऋण दियो भने त फेरि बन्दिन नि सक्छ, होइन? हाम्रो छैन भने। अर्को कुरा के छ भने रेल बन्न खरबौँ पैसा लाग्छ, तर 5-10 अरब 5-10 अरब भनेर बहुवर्षीय ठेक्का भनेर हालिदिन्छन्, ठेक्का लगाइदियो अनि खुरु खुरु त्यो अलिअलि अलिअलि के गर्छ गरे जस्तो बाटो बनाए जस्तो होइन नि रेल बनाउने। बाटो बनाउँदा त ट्र्याक खोल्नुपर्छ, ग्राभेल गर्नुपर्छ, अनि पिच गर्नुपर्छ, ग्राभेल गरेपछि पनि हिँड्न मिल्छ। तर रेलमा त 98% काम भए पनि रेल चलाउनु मिल्दैन, त्यो ट्र्याक खोलेर मात्रै हुन्छ र पुरा काम हुनुपर्छ। त्यस भएर कुनै क्षेत्रको कुनै एउटा ठाउँको कामलाई सम्पन्न गरिसके पछाडि अर्को काम सुरु गरे हुन्थ्यो नि, तर एकैचोटि सबै चाहिँ रोक्का गर्न खोजिराखेको स्थिति छ। त्यस कारणले गर्दाखेरि अब एउटा कुरा के हो भने हामीले चाहिँ चितवनको एउटा चाहिँ अघि हामीले चितवनको गुरु योजना बनाएका छौँ। यहाँ चितवनको गुरु योजनामा यो सामेल छ कि छैन भन्ने कुरा हामीले गुरु योजना 67 सालमा बनायौँ, यो रेलको कुरो त्यसपछि आयो। त्यसैले यो रेलवे कहाँबाट जाने भन्ने कुराको लागि हाम्रो त्यो गुरु योजनामा समावेश छैन, नत्र भने हामीले त्यतिखेर नै त्यो चिजहरूलाई हामीले समावेश गर्थ्यौँ। तर त्यस पछाडि अनि अब यो रेलवेको सन्दर्भमा कुन बाटोबाट जाने भन्ने कुराको निर्णय कसले गर्ने हो? यो निर्णय भरतपुर महानगरपालिकामा रेलवे कहाँबाट जाने भन्ने कुराको निर्णय हामीलाई गर्न दिनु न, भरतपुर महानगरपालिकालाई गर्न दिनुहोस् न। भरतपुर महानगरपालिकाले योभन्दा सस्तोमा, योभन्दा छोटो बाटोबाट सारा जनताको विश्वासमा लिएर अर्को मुख्य सहरी कोर एरिया होइन, जहाँ बस्ती विकास नभएको ठाउँबाट त्यहाँ जमिन एकीकृत प्रणालीबाट अथवा अरू जुन जङ्गल अथवा राप्तीको किनार किनार अथवा अरू जङ्गललाई जङ्गलको बाटोबाट अथवा चाहिँ जनतालाई चित्त बुझाएर, किनभने यो त लोकतन्त्र हो, यो त प्रजातन्त्र हो। यहाँ चाहिँ कसैलाई चित्त नबुझाइकन, जनताको चित्त नबुझाइकन, एकजनाको पनि चित्त नबुझाइकन काम गर्नु होइन, काम गर्न मिल्दैन। सम्पूर्ण जनतालाई चित्त बुझाएर काम गर्नुपर्छ, काम गर्न सकिन्छ। किनभने यदि कसैको यहाँ चाहिँ कस्तो छ भने जसकोबाट रेल गयो उसको मात्रै क्षति भयो, जसकोबाट बाटो गयो उसको मात्रै क्षति भयो, त्यस्तो होइन। जमिन एकीकृत प्रणालीबाट के हुन्छ भने एउटा त्यहाँबाट जाने मानिसहरूलाई क्षतिपूर्ति दिनका लागि अर्को धेरै ठाउँबाट त्यसको क्याचमेन्ट एरियाबाट चाहिँ जमिनको चाहिँ ल्यान्ड पुलिङ गर्दै एकीकृत गर्दै गर्दै ल्याइन्छ र जसले गर्दाखेरि जसकोमा जमिन परे पनि कुनै पनि मर्का पर्दैन। त्यस्तो किसिमको जमिन एकीकृत प्रणालीबाट पनि हामीले कामहरू गर्न सक्छौँ। रेल आउनु भनेर भन्दाखेरि त विकास आउनुपर्ने हो नि, तर यहाँ त विनाश आउने भयो। रेल आउँदा विकास कसरी आउँथ्यो भनेदेखि चाहिँ यदि हामीले सायद मेघौली साइडपट्टि हुनसक्छ, सायद हामीले अथवा प्रसाढापट्टि हुनसक्छ अथवा कुन ठाउँमा हुनसक्छ, त्यहाँ एउटा चाहिँ हामीले स्टेसन बनाउने हो भने त्यो स्टेसन ल्यान्ड पुलिङ गरेर स्टेसन बनाउने हो भने त्यो स्टेसनको वरिपरि चाहिँ नयाँ मार्केटको विकास हुन्छ, नयाँ सहरको विकास गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि भरतपुरमा यो यहाँ त सहर अलरेडी छ नि, त्यस कारण स्टेसन गर्ने ठाउँमा त्यहाँ ल्यान्ड पुलिङ गरेर जहाँ बस्तीको विकास भइसकेको छैन त्यहाँ एकीकृत जग्गा गरिन्छ, एकीकृत जग्गा गरेर स्टेसनको लागि जग्गा निकालिन्छ। त्यसपछि अनि बस्तीमा सबै जङ्गल या किनारबाट सार्वजनिक ठाउँबाट रेल लगिन्छ र त्यसपछि कुनै ठाउँमा व्यक्तिको जमिन लिनु पर्यो भने उसलाई राम्रो जस्तो चलन चल्तीको मूल्य छ त्यो चलन चल्तीकै मूल्य दिएर उसलाई चाहिँ हामीले त्यो ठाउँलाई व्यवस्थित, त्यो सिटी व्यवस्थित प्लान गर्न सकिन्छ। तर त्यसको लागि के भने स्थानीय सबै मानिसहरूको चित्त बुझाएर नै यो सबै काम गर्न सकिन्छ, नसकिने कुरा होइन। तर यहाँ निरङ्कुश व्यवस्थामा जस्तो, तानाशाही व्यवस्थामा जस्तो माथिबाट खाए खाए नखाए घिच भन्ने जस्तो तरिकाबाट विकास हुँदैन। त्यस कारणले यसरी जहाँबाट जुनबाट अहिले एलाइनमेन्ट गरिएको छ, जुन प्रकार लैजान खोजिएको छ र यो कुरा हुन सक्दैन। यसभन्दा अगाडि पनि यहाँ चाहिँ दिव्यजीले पनि अगाडि भन्नुभयो, यस्तै गरी यो कोभिडभन्दा अगाडि यो विषय कुरा उठेको थियो। यो विषय कुरा उठेपछि हाम्रो महानगरपालिकाका मेयर रेणु दाहालजी हुनुहुन्थ्यो, त्यहाँ हामी गयौँ। त्यतिखेर पनि हामीले बसेर कुराकानी गऱ्यौँ। त्यतिखेर बसेर कुरा गरेपछि त्यसपछि यसको डिजीलाई बोलाउने, त्यसपछि छलफल गर्ने र यसपछि यो ठाउँभन्दा बाहिरबाट लैजानका लागि हामीले सुझाव दिने भन्ने कुरा त्यतिखेर छलफल भयो। र त्यो छलफलहरू पछाडि डिजीलाई ल्याएर छलफल गर्ने भन्दा भन्दै कोभिड आयो। कोभिड आए पछाडि त्यसपछि राष्ट्रिय राजनीतिमा पनि यो धेरै यो विभाजनदेखि लिएर धेरै समस्याहरूले गर्दाखेरि हामीहरू अरू विषयमा अल्मलिँदाखेरि अनि यो काम थाँती रहिरहेका थियो। अब त्यो थाँती रहेको कामलाई अगाडि बढाउनु पर्दछ। संविधान त परिवर्तन हुन्छ, व्यवस्था त परिवर्तन हुन्छ भने यो अनुपयुक्त कुरा, यो कायम हुने कुरा आउँदैन। यसलाई परिवर्तन गर्नु पर्दछ, परिवर्तन हुन्छ। यो रेलवे लाइन यहाँबाट जाँदैन, यो बाहिरबाट पठाउनुपर्छ। कहाँबाट पठाउने कुराको निर्णय भरतपुर महानगरपालिकामा बसेर निर्णय गर्ने हो। यदि जबरजस्ती ढङ्गबाट यहीँबाट गर्न खोज्ने या अथवा भनौँ यदि हामीहरू चुप लागेर बस्ने अवस्था आयो भने, कसैले पनि वास्ता नगर्ने हो भने जे पनि हुनसक्छ। त्यसैले सम्पूर्ण नागरिकहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामीहरू सबै सतर्क हुने, आफ्नो अधिकार लिनका लागि सङ्घर्ष गर्नका लागि तयार हुनुपर्दछ। यदि हामीहरू कोही पनि बोल्ने अवस्था भएन भनेदेखि चाहिँ यो यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबैलाई पेटमा पोल्नु पर्यो, बोलाएको ठाउँमा हामी जानु पर्यो। भेला बरु सानसानो थोरथोरै भेला गरौँ, जम्मा हुन परेको खण्डमा हजारौँ मान्छे एकैचोटि भेला हुने गरी राम्रो तयारी गरेर हाम्रो जनताको भावना छ, त्यो भावनालाई हामीले एकचोटि प्रदर्शित गरेर देखाउँ भने अर्कोतिर चाहिँ अब यसभन्दा अगाडि चाहिँ के छ भने नेताहरू छन्, हाम्रै पक्षमा छन्, उनीहरूले बोलिदिन्छन् भइहाल्छ भनेर खालि भनसुन गर्ने, खालि कुरा गरेर मात्रै भइहाल्छ भनेर बस्नको कारणले बिग्रेको हो। यसरी नेताहरूलाई पनि अथवा समाजको अगुवाहरूलाई पनि बल दिनका लागि जन नागरिकले चाहिँ कुनै ठाउँमा उपस्थित भएर भेला भएर आफ्नो शक्ति र तागत देखाउनुपर्छ। त्यो शक्ति र तागत देखायो भने तर त्यहाँ बोल्न जाने प्रतिनिधिको पनि आवाज ठुलो हुन्छ र त्यो कुरालाई पार लाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि चितवनले हामीले सुरु गरेको कुनै पनि कुराहरू असफल भएको छैन। सबै योजनाहरूलाई हामीले सफल बनाउँदै ल्याएका छौँ। चाहे चाहिँ हामीले हुलाकी सडकको कुरा होस्, चाहे हामीले भरतपुर महानगर बनाउने कुरा होस्, चाहे अरू विभिन्न कुराहरूमा हामीहरू काम गर्दै आएका छौँ। र रेलमार्ग पनि पहिले के थियो भने यही रेलमार्ग हेटौडा र चितवन क्रस गरेर जङ्गलै जङ्गल त्रिवेणी भएर जाने योजना थियो। त्यो पछि हेटौडा हुँदै यो बाटोबाट आएको छ, यो पनि परिवर्तन भएर आएको। यही पनि यो एलाइनमेन्ट धेरैचोटि परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि पहिला परिवर्तन हुन्छ भने अब परिवर्तन हुन नसक्ने भन्ने कुरा छैन, अब परिवर्तन हुन्छ। त्यसको लागि हामीले चाहिँ हाम्रो भरतपुर महानगरको कहाँबाट जाने भन्ने कुरा महानगरमा हाम्रो मेयर रेणु दाहालजी हुनुहुन्छ, उहाँले यसको अगुवाई र पहल कदमी गर्नुपर्दछ। र त्यसपछि हामीले आवश्यक पर्दाखेरि तर त्यसमा उहाँहरू हुनुहुन्छ भनेर बसेर हुँदैन। यसमा चाहिँ हामी तपाईँ सबै नागरिकहरू हामीले चाहिँ एकजुट भएर लाग्ने, सम्बन्धित ठाउँमा जाने र पहल कदमी लिएपछि यसलाई पार लाउन सकिन्छ। र तपाईँहरू हामी सबैजनाहरूले यो परेको बेलामा अब सबै प्रतिनिधि पनि आउनुपर्छ र सबै लागेर यसलाई पार गर्नुपर्छ। र मैले यहाँ एउटा भुटभुटी भएर यहाँ आएको छु, हामी सबै आएका छौँ। र जबसम्म यसलाई पार लाउन सकिँदैन, जबसम्म अब रेलवे यहाँबाट नपर्ने अर्को ठाउँमा गयो भन्ने कुरा जबसम्म निर्णय हुँदैन त्यो बेलासम्म दृढतापूर्वक यहाँ सबै लाग्न र यहाँहरूको साथमा साथ गरेर यहाँ यो कार्य, यो जुन सङ्घर्ष समितिले बोलाएको हरेक ठाउँमा बसेर आवश्यक परेदेखि चाहिँ जस्तोसुकै सङ्घर्ष गर्नका लागि म पनि यहाँहरूको साथमा अगुवाई गर्नका लागि तयारी छु भन्ने कुरा यहाँहरूसँग प्रतिबद्धता राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।